यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ। मोक्तानज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, thank you very much.
हजुर, बालेन नेतृत्वमा सरकार गठन भएको पनि 2 महिना नाग्यो। शुक्रबार मात्रै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट पनि प्रस्तुत गर्नुभयो। आज फेरि अमेरिकी उपविदेश मन्त्री, कूटनीतिक मामला सम्बन्धी उपविदेश मन्त्री आउनु भएको छ। कसरी हेर्नु भएको छ? एकपछि अर्को गर्दै बालेन नेतृत्वमा सरकार बने पछाडि एक ढङ्गले भन्दाखेरि अमेरिकाबाट उच्चस्तरीय भ्रमणहरू भइरहेका छ। अमेरिकी विदेश मन्त्रालयकी सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स 3 दिने नेपाल भ्रमणको लागि आज आउँदैछिन् भन्ने कुरा आयो। योभन्दा अगाडि भारतका लागि अमेरिकी राजदूत समेत रहेका डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर पनि आएको थिए, होइन? त्योभन्दा अगाडि दक्षिण एसिया तथा खाडी क्षेत्र हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर पनि आएका थिए। समीर पल कपुर र जर्जियो गोरले चाहिँ बालेन शाहलाई भेट्न पाएनन्। अहिले आउँदै गरेको उपविदेश मन्त्रीले भेट्न पाउने नपाउने त्यो टुङ्गो छैन। एकपछि अर्को गर्दै अमेरिकी कूटनीतिज्ञहरू यसरी आइरहेछन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले? र यो सरकार गठन भएको 2 महिना हुँदै गर्दाखेरि बजेटको विषयमा के भन्नुहुन्छ?
अब बजेटको विषयमा चाहिँ अब बजेट चाहिँ कस्तो हो भने अब यो गम्भीर रूपमा हामीले हेर्नुपर्छ बजेटको सवाललाई चाहिँ। यो बजेट निर्माण गरिराख्दाखेरि ब्याक इन the mind एकदम गहिरो रूपमा त्यो साइको एनालिसिस गर्ने हो भने त्यो बजेट निर्माण गर्ने र अथवा सत्ता सञ्चालन गर्नेहरूको दिमागमा अहिले के छ होला त,
हजुर।
त्यो कुरो महत्त्वपूर्ण कुरा हुन आउँछ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले केही दिन अगाडि के भन्नुभएको थियो भने हामी त एक झुप्पो निन्द्रा सुत्दा पनि ऋणमै सुतिरहेको हुन्छौँ, भन्नाले यो देश ऋणै ऋणमा मात्रै चलिराखेको छ भन्ने कुरा गरे। 2 महिना बित्दा नबित्दै यो सरकारले 61 अर्ब रुपियाँ जति ऋण लिइसकेछ विश्व ब्याङ्क, एडिबी लगायतका विभिन्न अन्तर्राष्ट्रिय दातृ निकायहरूबाट। के चाहिँ यो सहज तरिकाले यो देश चलिराखेको छ अथवा यो एकदमै यो देश असफलतातर्फ जाँदैछ कि भू राजनीतिको कुराहरू रह्यो, एकपछि अर्को गर्दै कूटनीतिज्ञहरू उच्चस्तरीय भ्रमणहरू भइराखेका छ। अमेरिका अहिले पनि संसारको 1 नम्बर सुपर पावर भनिराख्दाखेरि त्यहीँबाट मात्रै ती 3जना उच्चस्तरीय प्रतिनिधिमण्डलको भ्रमण भइराखेको छ। के भइरहेको छ यो देशमा? हिजो मात्रै अर्थमन्त्रीले बजेट भाषण गर्नुभयो, आजै उपविदेश मन्त्री आइपुग्नु भएको छ। केही सम्बन्ध छ यसमा?
छ। यो अहिलेको गभर्मेन्ट अथवा वर्तमान नेपाल चाहिँ अहिले नेपाल कसरी सञ्चालन भइरहेछ भने अमेरिकाले निर्माण गरेको प्लेबुक अन्तर्गत यो देश सञ्चालन भइरहेछ। अमेरिकन निर्माण भएको प्लेबुक अन्तर्गत।
उनीहरूकै ब्लु प्रिन्ट जस्तोमा यो देश चलिरहेको छ।
एक्ज्याक्टली। राजनीतिमा चाहिँ हामी प्लेबुक भन्ने एउटा शब्द छ, होइन? कसरी गेमहरू खेल्ने भनेर प्लेबुक निर्माण भएको छ। र त्यसमा उनीहरू कुनै पनि किसिमको तलमाथि नहोस् भन्ने चाहन्छ अमेरिकनहरू, किनभने यो उनीहरूको स्ट्रेटेजिक कुरा हो, उनीहरूको रणनीतिक विषय हो। उनीहरूको यो डिफेन्स र सेक्युरिटी स्ट्राटेजी पेपर भन्ने हुन्छ। प्रत्येक राष्ट्रपतिले आफ्नो कार्यकालमा सुरक्षा तथा प्रतिरक्षा रणनीति निर्माण गरेर आउनुपर्ने हुन्छ। त्यो सुरक्षा र प्रतिरक्षा रणनीति अन्तर्गत उनीहरूको भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध निर्धारण हुन्छ। उनीहरूले राख्ने सम्बन्धहरू जस्तै सांस्कृतिक सम्बन्धहरू, कल्चरल रिलेसन, इकोनोमिक सम्बन्ध, आर्थिक रिलेसन अथवा राजनीतिक अर्थशास्त्रीय सम्बन्ध, पोलिटिकल इकोनोमीको कुराहरू। अहिले त त्यो जियो पोलिटिकल इकोनोमी भन्ने शब्द आएको छ अहिले, भू राजनीतिक अर्थशास्त्र जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कसरी हेर्ने त, एमसिसी, त्यसको ओरिजिन कसरी भएको थियो र अहिले त्यो कहाँ पुग्यो त।
एमसिसीलाई।
इन्डो पेसिफिक स्ट्राटेजी छ अमेरिकाको सबैभन्दा बढी महत्त्वपूर्ण कुरा इन्डो पेसिफिक स्ट्राटेजी। भर्खरै अमेरिकाको विदेश मन्त्री भारतमा आयो, मार्को रुबियो। अनि अहिले रिसेन्टली now यति बेला सिङ्गापुरमा साङ्ग्रिला डायलग चलिरहेछ र साङ्ग्रिला डायलगमा हिजो, सायद आज होला अथवा हिजो, अमेरिकाको युद्ध मन्त्री, वार सेक्रेटरी, डिपार्टमेन्ट अफ वारको प्रमुख वार
हो। हो। रक्षा मन्त्रीलाई वार सेक्रेटरी पनि भन्छ।
सेक्रेटरी, पहिला त रक्षा मन्त्री भन्थ्यो, डिफेन्स सेक्रेटरी भन्थ्यो, प्रतिरक्षा मन्त्री भन्थ्यो, अहिले युद्ध मन्त्री नामाकरण गरिरहेको छ।
हो हो
वार सेक्रेटरी पिटर हेक्सेटले त्यहाँ सम्बोधन गर्यो।
हो।
र एसियामा आज बिहान उसको सम्बोधनमा के थियो भने एसियामा पावर ब्यालेन्स गर्ने भनेको चाइनासँग पावर ब्यालेन्स गर्नको लागि क्वाड निर्माण गरेको छ, होइन? क्वाडमा कति देशबाट सदस्य छ भने अमेरिका, साउथ कोरिया, जापान र इन्डिया चारवटा र अस्ट्रेलिया पाँचवटाको त्यहाँ चाहिँ क्वाड निर्माण गरेको छ।
टक्कर दिने शक्ति अर्को होइन, वैकल्पिक शक्ति।
त्यो चाइनासँगको पावर ब्यालेन्स गर्ने भनेपछि साउथ कोरिया, जापान, अस्ट्रेलिया र इन्डियालाई एक ठाउँमा ल्यायो भने चाइनालाई पावर ब्यालेन्स गर्न सक्ने भयो।
समानान्तर शक्ति निर्माण गर्ने,
एक्ज्याक्टली, काउन्टर ब्यालेन्स।
काउन्टर फोर्स होइन।
त्यसमा अमेरिका मिसेपछि त यो उनीहरू त शक्तिशाली भए, उनीहरू एडभान्समा जाने भयो नि, पावरमा एडभान्स पोइन्टमा जाने भयो नि। जियो पोलिटिक्समा त्यो शक्तिको, इन्टरनेसनल रिलेसन र जियो पोलिटिक्समा त्यो शक्तिको मापन हुन्छ नि, कसको शक्ति कति हो भनेर।
हो।
त्यो सवाललाई लिएर नेपाल उनीहरूको लागि अहिले स्ट्रेटेजिकली इम्पोर्टेन्ट प्लेस भयो।
होइन, अहिले पनि जस्तो उपविदेश मन्त्री जो आउँदै हुनुहुन्छ अहिले, अब नेपाल स्थित अमेरिकी दूतावासले चाहिँ यो एसियन समिट 2026 को आयोजना गरेका रहेछन्, त्यसमै भाग लिन भन्ने कुरा आयो। यसले पनि केही, यो कार्यक्रमले पनि केही सन्देश दिन खोजेको छ?
अफकोर्स, किनभने त्यो स्ट्रेटेजीभित्र, त्यो रणनीतिभित्र नेपाल एउटा स्ट्रेटेजिकली महत्त्वपूर्ण देशको रूपमा अमेरिकाले लिन्छ। किन नेपाल किन स्ट्रेटेजिकली, रणनीतिक रूपमा किन महत्त्वपूर्ण भयो त भन्दाखेरि त्यो चाहिँ अमेरिकाको डिफेन्स र के अरे सेक्युरिटी स्ट्राटेजीमा के भनेको छ भने चिनसँग चाहिँ कन्टेन्ट एन्ड कम्पिट भन्ने एउटा शब्द त्यहाँ प्रयोग गरेको छ। चिनलाई कन्टेन गर्ने, घेराबन्दी गर्ने र प्रतिस्पर्धा गर्ने। चिनलाई एनिमी, दुश्मन भनेको छैन। जसरी हिजो सोभियतसँगको शीतयुद्धकालमा सोभियतलाई सम्बोधन गर्दाखेरि एनिमी भन्थ्यो, अमेरिकाको कुनै पनि डकुमेन्टमा चिनलाई पेयर कम्पिटिटर भन्छ, प्रतिस्पर्धी भन्छ, एडभर्सरी भन्ने शब्द प्रयोग गर्छ, कहिलेकाहीँ प्रतिद्वन्द्वी पनि भन्छ, तर एनिमी भन्दैन, दुश्मन भन्दैन।
हो। हो।
यो एडभर्सरी, पेयर कम्पिटिटर, मुख्यतः उनीहरूले प्रयोग गर्ने चाहिँ तपाईँको पेयर कम्पिटिटर भन्ने शब्द प्रयोग गर्छ।
भन्नाले यो एक ढङ्गको भन्दाखेरि सिधा युद्ध नलड्ने तर छद्मवेशी रूपमा युद्ध लड्ने अथवा प्रोक्सीहरू, जस्तो क्वाड भन्नु हो नि तपाईँले, त्यो प्रोक्सीहरू निर्माण गरेर लड्ने त्यो ढङ्गको खेल हो।
एक किसिम विभिन्न किसिमको फ्रेमवर्कहरू निर्माण गर्ने, होइन? अब त्यसमा अहिले
सिधा मिलिटरी इन्टरभेन्सनमा जाने भन्ने चाहिँ होइन अहिले नै, होइन? त्यसरी लड्ने भन्ने चाहिँ छैन यिनीहरूको।
अब त्यो सिधा मिलिट्री कन्फ्लिक्टमा जाने, आर्मी डिरेक्ट कन्फ्लिक्टमा गयो भने त त्यो त थ्युसिडिडिस ट्र्याप भयो नि त, होइन?
हो।
त्यसमा पर्न सक्ने सम्भावना पनि छ, किनभने एउटा अलरेडी वर्ल्ड नम्बर 1 पावर भयो, अर्को becoming world number 1 power, एउटा विश्वको पहिलो शक्ति, अर्को हुँदै गएको विश्वको पहिलो शक्ति।
हो हो।
भनेपछि अलरेडी भइरहेको पहिलो शक्तिले हुँदै गरेको पहिलो शक्तिलाई हुन नदिनको लागि त सबै उपाय अवलम्बन गर्छ नि।
अनि त्यही माथि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नि भने नि त, हालै उनले चीन भ्रमण गरे, त्यसमा चाहिँ सी जिनपिङले मलाई अहिले अमेरिका भनेको डिक्लाइन नेसन हो अथवा पतनतिर गइरहेको, अधोगतितिर गइरहेको देश हो, तीव्र गतिमा भनिराख्दाखेरि उनले फेरि उता गएर फक्स न्युजसँग अन्तर्वार्ता दिएछन्। त्यो चाहिँ जो बाइडेनको पालामा, मेरो पालामा होइन, राष्ट्रपति सीले त्यसो भन्नु खोज्नु भएको हो भन्ने कुरा भयो। तर आजको अमेरिका त उही अमेरिका हो जो अहिले तल अधोगतिमा गइरहेछ भन्ने कुरा हो। एक नम्बरको देश पतनतिर जान खोज्दैछ, तर दुई नम्बरको देश तीव्र गतिमा अघि बढ्दैछ, होइन?
एक्ज्याक्टली।
एक नम्बर एउटा हुँदै गरेको एक नम्बर, एक नम्बर हुँदै गरेको, अर्को अलरेडी एक नम्बर छ होइन।
तर धर्मर भइरहेको।
भनेपछि हुँदै गरेको एक नम्बर हुँदै गरेकोले त भइरहेको एक नम्बरलाई त दुई नम्बरमा झार्छ नि त, यदि ऊ सफल भयो भने त।
हो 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 हो।
भनेपछि त्यहाँ त भू राजनीतिक रूपमा त के हुन्छ भने जियो पोलिटिकली त के हुने भयो भने रियलिस्टिक ढङ्गले हेर्ने हो भने अलरेडी एक नम्बरले त हुँदै गरेको एक नम्बरलाई त एक नम्बर हुन नदिने कोसिस गर्छ नि त।
हो हो।
त्यो कोसिसमा अहिले अमेरिका छ र त्यो कोसिस अन्तर्गत नेपाल उसको लागि रणनीतिक महत्त्वको देश भएको हुनाले अमेरिकी प्रतिनिधिहरूको, अमेरिकी राजनीतिक नेतृत्वहरूको बारम्बार यहाँ चाहिँ अथवा विशेष गरेर यो भाद्र 23-24 गतेको जेनजी विद्रोहपछि उनीहरूले नेपालको इन्टर्नल प्लेबुक उनीहरूले सेट गरेको छ। त्यो प्लेबुक अन्तर्गत सुशीला कार्की सरकार चल्यो, त्यही प्लेबुक अन्तर्गत चुनाव भयो, त्यही प्लेबुक अन्तर्गत दुई तिहाई नजिकको बहुमत आयो, त्यही प्लेबुक अन्तर्गत बालेन सरकार चलिरहेछ, त्यही प्लेबुक अन्तर्गत बजेट आयो।
हो हो। हो। हो।
अब बजेट कस्तो हो त होइन, बजेट कसरी बनायो त? बजेट बनिराख्दाखेरि चाहिँ एउटा संस्कृतको श्लोक भन्नुपर्ने बेला आयो फेरि होइन। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृणम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत भन्ने एउटा श्लोक छ।
के हो भन्दा ऋण लिएर पनि
यावत जीवेत सुखम जीवेत, जति जिउँछ सुखसँग जिउने, ऋणम कृत्वा घृणम पिबेत, ऋण गरेर भए पनि घिउ नै पिउने होइन।
ए ए त्यो ढङ्गको होइन वितरण। अहिले तपाईँलाई यहाँनिर मैले अलिकति रोकेँ, मुक्ताजी अलिकति रोकेँ मैले यहाँनिर।
अब
जस्तो अहिले सरकारले अब 10% कर्मचारीको तलब वृद्धि गर्यो, त्यसपछि 10% फेरि तलब भन्नाले यो प्रोत्साहन भत्ताको रूपमा फेरि वृद्धि गर्यो। पहिला 10% जस्तो मानौँ कुनै एउटा कर्मचारीको 100 रुपियाँ तलब छ भने त्यसमा 10% बढ्दा 110 हुनुभयो। फेरि 110को वृद्धि भएको तलबबाट फेरि 10% प्रोत्साहन भत्ता त्यो बढाइएको छ। त्यो भनेको 110को 10% भनेको 11 भनेपछि एउटा मान्छेको 100 रुपियाँ तलब छ भने 110, 100मा 10 जोड्यो 110 भयो, फेरि 110को 10% भने 11 भयो, 10 र 11 गरेर 121 भन्नाले 21% तलब वृद्धि भएको छ। भन्नाले कर्मचारीलाई हातमा लिएर यो सरकारले एक ढङ्गले भन्दाखेरि कर्मचारीले आफ्नो पक्षमा पार्ने तर आफ्नो स्वार्थ अनुसार काम गर्ने त्यो ढङ्गको रणनीति अपनाउनु खोजे हो त।
ऋण काटेर घिउ खानेहरू को को त? जतिसम्म जिउँछ मस्तीले जिउने। यो भस्मीभूतस्य देहस्य पुनर्गमन कुत भनेको हाम्रो मरिसकेको, मरेर गइसकेको मान्छे फर्केर आउँदैन नि त।
हो हो हो।
फर्केर नआउने भएको हुनाले जति जिउँछ मस्तीले जिउने, ऋण काटेर पनि घिउ खाने भने आज यो सरकार कुन दिन ढल्छ थाहा छैन, हो कि त?
हो हो हो।
ढल्यो भने त फर्केर आउँछ कि आउँदैन थाहा छैन। भनेपछि जति दिन सरकारमा रहन्छ ठिक छ, कर्मचारी होस् कि सबै, ऋण काटेर भयो भने घिउ खाने, जति दिन रहन्छ मस्तीले जिउने, ऋण काटेर भयो भने घिउ खाने।
हो। ठिक छ, मोज मस्ती गरेरै।
अनि घिउ कसले खाने त भन्दाखेरि कर्मचारीले खाने, सेनाले खाने, प्रहरीले खाने, नेताहरूले खाने, होइन? स्वर्णिम वाग्ले अब
भन्नाले वितरणमुखी बजेट होइन यो, उत्पादन निर्माणको क्षेत्रमा यो छैन खासै, पूर्वाधारमा छुट्या होला तर उत्पादन निर्माणतिर त्यति धेरै उ त्यो छैन।
होइन वितरण पनि कसलाई गर्ने? सामाजिक सुरक्षा सबै कटौती गरेर गरिब जनतामा जाने चाहिँ सबै कटौती गर्ने।
हो हो।
एलिटहरू सम्भ्रान्तहरूले जतिसम्म जिउँछ मस्तीले जिउने, ऋण काटेर भने भए पनि घिउ खाने। यो बजेटको काम यही हो।
स्वर्णिम वाग्लेले के पनि भन्यो भने यसपटक भन्नाले पार्टीको साइज अनुसार सरकारले पैसा दिने पनि भयो। आफ्नो पार्टी अहिले दुई तिहाई नजिकको छ, त्यही आफ्नो पार्टीलाई नै अब भनौँ न धेरै बजेट पार्ने गरी यो निर्णय पनि गरेको छ। पार्टीलाई सरकारको बजेट दिनु चाहिँ कतिको राम्रो हो? सरकारले नै पैसा दिने पार्टीलाई
त्यो पनि घिउ, त्यो पनि ऋण काटेर घिउ खाने। अब जहाँ जहाँबाट ऋण काट्ने घिउ खाने, जे जे शीर्षकमा खाने घिउ खाने, जति जिउँछ जति दिनसम्म सरकार टिक्छ उति दिनसम्म मस्तीले जिउने।
हो।
अब किनभने यो सरकार ढलेपछि सरकारमा फेरि आइन्छ कि आइन्न थाहा छैन, हो कि त?
हो हो।
जनता के मतलब, भुइँ मान्छेमा के मतलब? सुकुम्बासीले त डोजरले हान्ने, गरिबको त बस्ती बनाउने, तपाईँको वृद्धको सामाजिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता काट्ने होइन।
हो। वृद्धहरूलाई हेर्नुहोस् त के भन्यो भने अब मैले जस्तो मानवमा वृद्ध भत्ता लिइरहेको छु भने पनि मैले अपमान सहेर लिनुपर्ने भयो कि तैँले त सक्थ्यो होला नि, किन सरकारको अब भनौँ न आर्थिक ढुकुटी रित्याइरहेको छ भन्नाले के भनेको चाहिँ यो सरकारले भने तपाईँ सक्नुहुन्छ भने वृद्ध भत्ता नलिनुहोस्, तर नसक्नेहरूलाई चाहिँ लिन अनुमति भयो, तर सक्नेहरूलाई अब के आधारमा सक्ने नसक्ने, म मेरो घर छ तर म ऋणमा घरमा बसिरहेको छु अथवा ऋण काटेर कुनै घर बनाएको छ भने मलाई त्यो प्रोत्साहन भत्ताले पनि केही न केही गर्जो टर्थ्यो होला। तर यो सरकारले चाहिँ कस्तो भने तिमी सक्छौ भने वृद्ध भत्ता त्याग भन्नुको अर्थ त सकभर नलिऊ भन्नु खोज्यो, अनि म लिन चाहेँ भने मेरो अपमान गरिवरी लिएको जस्तो भयो कि होइन?
एक्ज्याक्टली। त्यो त कस्तो भनेदेखि सामाजिक सुरक्षा भनेको त यो संविधान अनुसार अन्तर्गत त त्यो त तपाईँको अधिकार हो, फन्डामेन्टल राइट्स, फन्डामेन्टल राइट्सभित्र परेको छ।
हो हो, ज्येष्ठ नागरिकको अधिकारको कुरा हो त्यो।
फन्डामेन्टल राइट्स त जसरी स्वतन्त्र वाक स्वतन्त्र फन्डामेन्टल राइट्स हो, त्यसरी नै सामाजिक सुरक्षा प्राप्त गर्ने, राज्यको तर्फबाट सामाजिक सुरक्षा प्राप्त गर्ने फन्डामेन्टल राइट्स हो।
हो हो।
त्यो फन्डामेन्टल राइट्समा सेलेक्टिभ कसरी हुन्छ त?
हो।
वाक स्वतन्त्र त तपाईँ बोल्न सक्दैन भनेदेखि वाक स्वतन्त्र लिन नपर्ने भने बालेन सर, बालेनजीले भने जस्तो वाक स्वतन्त्र बालेनलाई किन चाहियो, बोल्नु नपर्ने मान्छेलाई त होइन, त्यस्तो भने जस्तो भयो नि त।
हो हो।
त्यसले गर्दा यो सरकार कस्तो सरकार हो भने यो तपाईँको उच्छेदवादी सरकार भन्छ नि। उच्छेदवादी सरकारले के भन्छ भने उच्छेदवाद भनेको यस्तो मनोविज्ञान हो जहाँ तपाईँको नैतिकता, धर्म, पाप, धर्म होइन, नैतिकता भन्ने कुरो हुँदैन। जतिसम्म जिउँछ मस्तीले जिउने, ऋण काटेर पनि घिउ खाने, किनभने मरेर गएको मान्छे कोही पनि फर्केर आएको देखेको छैन भनेपछि ढलेको सरकार कसैको पनि पुनः बनेको छैन। क्रान्ति गरेको ओली, शेरबहादुर जस्तो, प्रचण्ड जस्तोको त यो हालत भयो भने हाम्रो के हालत होला? त्यही भएर जतिसम्म सरकारमा बस्छ मस्तीले बस्ने, ऋण काटेर गयो भने घिउ खाने र तपाईँको भोलि पर्सि सिङ्गापुर र तपाईँको न्युयोर्कमा अपार्टमेन्ट किन्ने, स्वर्णिम वाग्लेको त उतैको अपार्टमेन्ट किन्न पाइहाल्छ।
ए हो। ए हो
यो देशमा तपाईँको सत्ता ढल्यो भनेदेखि त जेलमा जानुपर्ने खतरा हुन्छ, बरु पहिल्यै तपाईँको शेरबहादुर उडेको जस्तो आफू उडेर भाग्ने राख्ने, त्यो सुरक्षित बनाउनु लागि पैसा थुपार्ने, अनि त्यसको लागि तपाईँको वृद्ध भत्ताको पुरै पुरै
हो, आफूलाई चाहिँ सुरक्षित राख्ने होइन? ए मान्छे गरिब मारा बजेट आयो यो। यसपालि हेर्नुहोस् है, बजेटको आकार पनि झन्डै 20-30, 20देखि 25% बढायो। जस्तो 17-18 खर्बको बजेट आउँथ्यो, यसपालि अब 3-4 खर्ब बढायो, यसपालि 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याइएको छ। भन्नाले प्रमुख बजेट त्यही अब यो 2-3 वर्षमा त्यही 17-18 खर्बको मात्रै ल्याउँथ्यो, 3-4 खर्ब बढायो भनेपछि यो झन्डै 15-20% वृद्धि भएको छ। यो भनेको यो बजेटको आकार ठुलो बनाउने अनि ऋणबाट त्यो असुल गर्ने, यस्तै तरिकाले यो वितरणमुखी बजेट नै भइरहेको छ होइन।
होइन। वितरण पनि कसलाई भनेदेखि सम्भ्रान्तहरूलाई वितरण, जनतालाई होइन,
सुकुम्बासीको नाममा हेर्नु त पुनर्वासको लागि त्यो कुनै बजेट छुट्टिएको देखिएन।
छैन छैन।
के कसरी छुट्याउँछ भन्नाले त्यो के कसरी गर्छन् होला त उनीहरू?
भने यो सबै तलबमा वितरण गर्ने। अब तपाईँको अब भोलि कमिसन, ठेक्का कमिसनको पैसा कुम्ल्याउने होइन, अब मन्त्रीहरूले अब पैसा कुम्ल्याउने, अब रवि लामिछाने र अरूले गरेको सहकारीको ठगीबाट त्यो पैसा फिर्ता गर्ने र आफू क्लिन चिट हुने होइन, बाँड्ने, आफूले खाएको पैसा सरकारी बजेटबाट ऋण काटेको पैसाले त्यहाँ तिर्ने, आफूले खाएको घिउ, हिजो खाएको घिउ चाहिँ आजको ऋण काटेर तिर्ने, अनि सबै ठिक हुने।
ए हो त, अहिले बाँड्न सुरु भइसक्यो त, 25 करोड छुट्याइसकेको छ पहिले। ए
अनि फेरि राजनीतिक रूपमा यो पनि विदेशी शक्तिले स्थापित गरेको सरकारहरू अफ्रिकामा हेऱ्यो भने अफ्रिकामा तपाईँको सियारा लियोन भन्ने एउटा देश थियो, त्यहाँको सरकार प्रमुख होइन, त्यहाँको जेनरल एकजना आर्मी सेनापतिले त्यहाँ कु गरेका थिए।
हो हो हो।
अफ्रिकातिर कु गरेको देशहरूका सरकारहरू यसरी नै लुट मार्छ। कु गर्ने बेलामा कि त फ्रेन्च शक्तिको, कि त अमेरिकनहरूको, कि त बेलायतीहरूको, कि कुनै युरोपियन शक्तिको ब्याकअपमा कु गर्छ।
हो।
अनि सरकारमा आउँछ, 2 वर्ष 3 वर्ष 5 वर्ष जति सरकारमा बस्छ सम्पत्ति लुट्छ। न्युयोर्कमा, लन्डनमा, वासिङटन डिसीमा प्रपर्टी किन्छ, सान फ्रान्सिस्कोमा बिजनेस इस्टाब्लिस गर्छ, अनि त्यसपछि भागेर उता जान्छ। त्यो त तपाईँले अफगानिस्तानमा चाहिँ त्यो एउटा राष्ट्रपति, अन्तिमको राष्ट्रपति चाहिँ ब्रिफकेसभरि पैसा बोकेर भाग्यो नि, त्यो अमेरिकाको राष्ट्रपति होइन, अफगानिस्तान अमेरिकाले छोड्न साथ त्यो राष्ट्रपति हामिद कारजाई त ब्रिफकेसभरि सुन बोकेर भागेको हुन्छ नि त होइन।
अफगानिस्तानको हमिद कारजाई अथवा के?
यो सबै तपाईँको यो अमेरिकनहरूले संसारभरि जुन यो प्लन्डरिङ गर्छ नि, लुट मार्छ नि, यो पश्चिमी साम्राज्यवादीहरूले,
मान्छे बजेट यो अहिलेसम्मको यो कार्यक्रम हेर्दाखेरि अमेरिकी प्रतिनिधि उच्चस्तरीय प्रतिनिधिमण्डलको भ्रमण सबै हेर्दाखेरि यो अमेरिकाको स्वार्थमा बनेको सरकार हो भन्ने कुरा जसरी तपाईँले भन्नुभएको थियो, आज लगभग पुष्टि भयो,
बजेटले पनि त्यो पुष्टि गर्यो।
पुष्टि भयो। यहाँनिर अब जस्तो नेपाल त होइन, अब जलविद्युत परियोजनाको हिसाबले अथवा भनौँ जलस्रोतको हिसाबले पनि दोस्रो धनी देश भनिन्छ, अथाह जलस्रोत छ। त्यो हिसाबले बिजुली खपतलाई प्राथमिकता दिनुपर्नेमा यो सरकारले तपाईँले 50 युनिटभन्दा माथि बिजुली खपत गर्नुभयो भने 13% भन्सार कर भन्नाले छुट्टै अतिरिक्त कर लगाउने, यो सरकारले त्यो बजेट मार्फत घोषणा गरेको छ। भन्नाले विद्युत खपतलाई त झन् प्रोत्साहन गर्नुपर्नेमा तिमी बिजुली धेरै प्रयोग नगर है, सरकारले कर लिन्छ भने जस्तो पो गर्न खोजे। यो के हो? कुलमान घिसिङ जो उज्यालो नेपाल पार्टीका अध्यक्ष हुनुहुन्छ, यो निर्णय तत्काल फिर्ता गर्नुपर्छ। नेपालमा जलविद्युत परियोजना धमाधम बनिराखेको छ, अरू सम्भावनाहरू छ, विद्युतीय गाडी इभीमा हामी जोड दिइराखेको छौँ, अनि यो सरकारले चाहिँ विद्युत खपतलाई निरुत्साहित गर्ने भनेर विरोध गर्नुभएको छ। यो के हो? यो भन्नाले बिजुलीमा कर लिन थालिरहेको थियो सरकार।
यो सबै क्षेत्रबाट लुट्ने, सबै क्षेत्रबाट ऋण लिएर पनि लुट्ने, आन्तरिक ऋण, बाह्य ऋण, आयकर बढाउने र सम्भ्रान्तहरूको तलब बढाउने, होइन, एलिटहरूको,
होइन, कर्मचारीको पनि तलब बढाए पनि यताबाट करबाट उस्तै पर्ला जस्तो छ यो त, एउटाबाट दिने अर्कोबाट खोज्ने जस्तो छ है।
किन कर्मचारीलाई पनि बेवकुफ बनाउने, होइन, तपाईँको सेना प्रहरीलाई पनि तलब बढाएको जस्तो गर्ने, फेरि महँगीको भार बोकाउने र मन्त्रीमण्डलमा बसेको यो गोल्डन क्याबिनेटका साथीहरू चाहिँ अब गोल्ड चेन अब ठुल्ठुला लाउने, होइन।
यो त सुनको सरकार, राष्ट्रिय सुन सरकार त भनिसक्यो नि मान्छेले होइन, 200-300 तोला देखियो,
यो गोल्डन गभर्मेन्ट हो कि गोल्डन गभर्मेन्ट हो नि, गोल्डन क्याबिनेट हो नि त्यो त, होइन।
सुनौलो सरकार हो।
अनि त्यसपछि किनभने उहाँहरू एउटा यो भेसल स्टेट भन्छ नि, अब उहाँहरू नेपाललाई भेसल स्टेट बनाउन चाहनुहुन्छ। हो, एउटा महत्त्वपूर्ण
बफर स्टेट र भेसल स्टेटमा के फरक भनिदिनुहोस् त?
बफर स्टेट चाहिँ त्यसलाई तपाईँको त्यसमा कोही पनि मान्छे पर्मानेन्टली शासक, त्यहाँको पर्मानेन्ट ओनर हुँदैन, मालिक हुँदैन त्यो राज्यको, जसले आएर पनि त्यहाँ चाहिँ त्यो राज्यमा आएर चाहिँ काम गर्न सक्छ।
हो हो
तर बफर स्टेटमा चाहिँ त्यहीँको लोकल केही तपाईँको मध्यवर्ती ल्यान्ड भन्छ नि, मध्यवर्ती राज्यमा त्यहाँको स्थानीय जनता पनि हुन्छ।
हो हो
भेसल स्टेटमा चाहिँ के हुन्छ भने त्यहाँ स्थानीय जनता भए तापनि त्यो चाहिँ खालि त्यो महाशक्तिको, साम्राज्यवादी शक्ति र महाशक्तिहरूको आफ्नो सामान ओसार्ने कुल्ली जस्तो हो कि।
हो, भन्नाले अतिक्रमणको चेपुवामा पर्ने,
अतिक्रमणको चाहिँ होइन, उसको सामान भनेको उसको राजनीतिक मिसनलाई हामीले बोकेर हिँड्नु पऱ्यो नि त, भरिया बनाउनु पऱ्यो।
त्यो भरिया जस्तो बन्ने मात्रै।
त्यो भेसल जस्तो गाडी भन्छ नि भेसल, त्यो पानी जहाजलाई भेसल भन्छ नि त।
हो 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 हो
पानी जहाज त एउटा सामान बोक्ने एक ठाउँबाट अर्को लाने, त्यो भेसल स्टेट भनेको त्यो हो।
ए हो
अमेरिकन इन्ट्रेस्टको कुराहरू यहाँबाट बोकेर लाने, त्यो अमेरिकाको भेसल स्टेट भयो नि त।
हो
यो एङ्ग्लो स्याक्सन पावरको त्यसमा अहिले तपाईँको युरोप र अमेरिका विभाजित छ।
हो हो
युरोपले हेर्ने तरिका नेपाललाई अलिकति फरक छ, अमेरिकाले अलिकति फरकले हेर्छ, इन्डियाले फरकले हेर्छ, चाइनाले फरक तरिकाले हेर्छ।
हो
त्यो हेर्ने यो सुपर पावरहरूको पनि हेर्ने दृष्टिकोणमा फरक छ।
हो
तर अमेरिकाको चाहिँ अहिले कम्प्लिटली नेपाललाई भेसल स्टेट बनाउने उद्देश्य देखिएको छ।
हजुर। भनेपछि बालेन सरकारको जस्तो हिजो संसदमा पनि कुरा उठ्यो, अर्को साम्पाङ संसद आए तर बालेन शाह पनि आएका रहेछन्। अब जस्तो भनौँ न, योभन्दा अगाडि वैशाख 28 गते राष्ट्रपतिले बालेन सरकारकै नेतृत्वले आगामी आर्थिक वर्ष 2083-84 को लागि नीति कार्यक्रम जुन प्रस्तुत गर्यो राष्ट्रपति मार्फत वैशाख 28 गते, त्यो दिन आए, बिचमा जुरुक्क उठेर हिँडे बालेन शाह, राष्ट्रपतिले त्यो नीति कार्यक्रम वाचन गर्दा गर्दै त्यसको 18 दिनपछि हिजो देखा परे, तर बोलेनन्। गणतन्त्र दिवसको दिन पनि उनी टुडीखेल पुगे हिजो, तर उनी त्यहाँ पनि बोलेनन्। यसभन्दा अगाडि प्रमुख वक्ताको रूपमा अब प्रधानमन्त्री सम्बोधन गर्ने प्रचलन थियो, तर त्यो प्रचलन पनि उनी तोडे। फेरि पोसाक पनि कालो पोसाक लाएर गए। कसरी हेर्नुभएको छ यो संसदप्रति जवाबदेही हुनुपर्छ नि बालेन शाह, होइन? हर्क साम्पाङको त्यो माग त उचित होला नि, बोल्नुपर्छ भन्ने माग के?
अब यो बिग जोक भइरहेछ कि नेपालमा राज्य व्यवस्था, राजनीति भन्ने कुरा चाहिँ ठुलो प्रहसन, ऐतिहासिक प्रहसन यहाँ चलिरहेछ। इतिहासकै यस्ता निर्लज्जता सहितको प्रहसन, जग हँसाउने काम नेपालमा इतिहासमा कहिले पनि भएको थिएन।
त्यो बालेन शाहले गरिरहेको छन् जग्गा सौनी त।
सबैले, संसदका सबैले, त्यहाँ गगन थापा पनि त यो देशमा एउटा ऐतिहासिक पार्टीको सभापति छ नि, छैन त?
हो,
खै त उनी, होइन
संसदमा त उनी जित्या भए पो जानु र।
होइन, पार्टीको सभापति हो नि, ऐतिहासिक पार्टीको सभापति हो नि।
हो हो,
अनि उनको हालत हेर्नुहोस् त।
मलिन मधुरो स्वर छ उनको।
अनि प्रचण्डजी र बाबुरामजीहरू त 10 वर्षको भीषण जनयुद्ध, जनसङ्घर्षको नेतृत्व गरेर आएको, आफ्नै जनमुक्ति सेना निर्माण गरेर आएको, आज मुसा जस्तो गरेर हिँड्दा थियो नि,
प्रचण्डले चुनाव त जिते, तर त्यहाँ संसदमा उनको स्वर त्यति सुनिँदैन, मलिन छ अनुहार, चमक धमक केही छैन, अनुहारमा फ्रेसनेस छैन त्यो।
केही पनि छैन। यो किन भयो त? यस्तो किन भयो? यो बिगेस्ट जोक, ठुलो ऐतिहासिक प्रहसन यहाँ हामीले हेरिरहेको छ।
संसदप्रति जवाबदेही हुनु पर्दैन बालेन शाह?
अब प्रहसनमा कसले को प्रति जवाबदेही हुने?
ए।
जम्मा जम्मी त्यो टिकट किनेर आउने दर्शक चाहिँ होइन, उसले एन्टरटेन हुन्छ कि हुँदैन भन्ने मात्रै हो नि, होइन?
हजुर हजुर। हो
भनेपछि त अहिले जति पनि नेपाली दर्शक जुन छ, नेपाली जनता, उनीहरूलाई त फुल फ्लेजेडली एन्टरटेनमेन्ट पाइरहेछ नि त, मनोरञ्जन पाइरहेछ हो।
हो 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 हो।
देशमा कोही पनि गम्भीर छैन, सिरियस त कोही पनि छैन।
हो हो।
सिरियस कोही छ भने यहाँ त त्यो अमेरिकनहरू सिरियस होला, आफ्नो हातबाट यो सत्ता गुम्ला भनेर, होइन?
ए, अरूलाई मतलब छैन।
चिनियाहरू सिरियस होला, कतै अमेरिकनहरू यहाँ तिब्बती खेल सुरुवात गर्ने पो हो कि भनेर।
ए, पुरै अमेरिकी कब्जामा पो जाला कि कित्तामा पो जाला कि भन्ने होला होइन?
अब भारतीयहरू सिरियस छ, किनभने यहाँको यो कक्रोच पार्टी वा इन्डियामा जुन यहाँको तपाईँको जेनजी मुभमेन्ट इन्डियामा कक्रोच बनेर फेरि उद्दण्ड पो गर्ने हो कि भनेर भारत सिरियस होला।
हो।
बरु यी राज्यहरू, यी सुपर पावरहरू सिरियस छन्। यहाँभित्र त प्रहसन बाहेक के चलिरहेछ र, होइन?
गुटीहरू हुन् यिनीहरू।
प्रहसन बाहेक के चलिरहेछ? त्यही भएर त अहिले नेपाल आर्मीले
प्रहसन भनेपछि यिनीहरू एउटा नाट्य गृहमा हो।
यो कलाकारहरू भयो नि त, विभिन्न भावभङ्गीमा कला देखाउने कलाकारहरू, त्यसमध्ये एउटा कला दुईजना कलाकारको राम्रो चाहिँ तपाईँको टिट फर टाट चलिरहेछ।
जस्तो
बालेन शाह आए बिचैमा राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिराखेको बेलामा बिचैमा उठेर हिँडे।
हो।
बालेन शाह आएको बेलामा र अर्थमन्त्रीले तपाईँको बजेट भाषण गरिराखेको बेलामा बिचैमा तपाईँको हर्क साम्पाङ उठेर हिँडे, बराबर भयो नि त। अब टिट फर ट्याट हेर्नुहोस् न, यो प्रहसन, यो जोकरहरू, अब यिनी सबैलाई दण्डित गर्नुपर्छ नेपाली जनताले, होइन भने यो देशको अस्तित्वमा ठुलो खतरा पैदा गर्दैछ यिनीहरूले।
हो। हो।
Thankfully, we have to say thankfully कि यो सबै कुरालाई अहिले ह्यान्डलरको रूपमा नेपाल आर्मीले, जङ्गी अड्डाले ह्यान्डलरको रूपमा काम गरेको छ। यदि नेपाल आर्मी वा जङ्गी अड्डाले यसलाई ह्यान्डलिङ नगर्ने हो भने त यो त कुनै पनि बेला एउटा शक्तिले ह्यान्डलरको रूपमा काम नगर्ने हो भनेदेखि त यो त कुनै पनि बेला तपाईँको विखण्डन र विशृङ्खलित हुने भयो नि त। त्यो विशृङ्खलित हुँदाखेरि त राज्य नै विखण्डनमा जाने स्थिति यिनीहरूको प्रहसनले त देखायो।
हो।
त्यसैले गर्दा नेपालमा एउटा गम्भीर रूपमा हामीले सोच विचार गर्नुपर्छ।
यही स्थितिमा राजनीति जाँदैन, यो बालेन शाहले यो नेपाललाई कहीँ माथि पुर्याउने अवस्था छैन होइन?
छैन छैन,
के हो यो बालेन शाह? यो हामीले कुरा पनि गऱ्यौँ होला कुनै बेला, जस्तो यो गाउँमा हुने त्यो कृत्रिम मानव आकृति देखाएर सुरक्षाको लागि होइन, बारी खेतबारीमा हामी राख्छौँ नि, अब स्याल बाघ भालु नआओस् हाम्रो बाली नाली नखाओस् भन्नको लागि, अथवा घरकै सुरक्षालाई पनि हुनसक्छ, बाहिर मान्छे जस्तो देखिएपछि त जनावरहरू त अलिकति भाग्छन्। त्यस्तै यो इफिजी अथवा बुख्यासा जस्तै हो बालेन शाह, बुख्यासा नै हो बालेन शाह?
त्यही हो, यो सुपर पावरहरूको बुख्याचा, एउटा सुपर पावरको, अमेरिकी सुपर पावरको बुख्याचा हो बालेन शाह,
बालेन शाह त्यहाँभन्दा बढी केही होइन।
केही पनि होइन।
होइन, मान्छेहरूले त भन्छ नि उनी चुप्प लाग्छन् तर काम भटाभट गरिरहेछन्। काम गर्ने मान्छे हुन् बालेन शाह, बोल्ने मान्छे होइनन्। हिजो घन्टौँसम्म संसदमा बोले केपी ओलीहरू, प्रचण्डहरू, शेरबहादुर देउवाहरू, माधव कुमार नेपालहरू, झलनाथ खनालहरू, डाक्टर बाबुराम भट्टराईहरू, तर परिणाम त के निकाले त उनीहरूले? त्यही भएर बालेन शाह बोल्दैनन् तर काम गर्दैछन्। हिजो महानगर हुँदा पनि काम गरे, काठमाडौँ महानगर प्रमुख भएर पनि उनले सार्वजनिक जग्गामा भएका जग्गाहरू सरकारको स्वामित्वमा ल्याए, अब अरू अब छात्रावासको व्यवस्थाहरू गरे, स्कलरसिपको गरिब ज्यानदार अनि बिरामीहरूलाई निःशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरे। यस्तै यस्तै काम गर्छन् बालेन शाह। त्यो हिसाबले बालेन शाहबाट धेरै आश गर्न सकिन्छ भन्नेहरू पनि छन् नि त मुक्तानज्यू।
त्यो जसले बालेन शाहलाई त्यो भनिरहेछ ती सबै तपाईँको त्यो घिउ चाट्न पाउँछ कि भन्नेहरू हुन्, होइन?
ए हो।
ऋण काटेर जुन घिउ खाने जुन बालेन शाहको नीति छ, बालेन सरकारको नीति छ, त्यो हामीलाई पनि त्यो घिउ चाट्न पाउँछ कि भनेर प्रशंसा गर्नेहरूले यो अहिले तपाईँले भनेको कुरो भनिरहेको छन्। वास्तविकमा बालेन्द्र शाह चाहिँ अहिले तपाईँको बुख्याचा हो, महाशक्ति सुपर पावर साम्राज्यवादी शक्तिको बुख्याचा हो।
र बुख्याचाले पनि त काम गर्छ नि, बुख्याचा पनि केही पनि बोल्दैन, ठिङ्ग उभिरहेको छ, तर बाँदर त आउँदैन नि छेउमा त।
हो, बाघ भालु पनि भाग्न खोज्छन् उस्तै परे होइन, बाघ भालु पनि रोकिन्छन्।
उस्तै पऱ्यो, बाघ भालु रोकिन्छ नि त, त्यहाँ कामै भएको छैन त भन्नु मिल्दैन नि, हो कि होइन त?
ए हो, भय त्रास चाहिँ सिर्जना गर्छ केही न केही होइन, केही होला केही होला भनेर लास्टमा केही हुँदैन, त्यो
यहाँ प्रब्लम त्यही बुख्याचा बालेन शाहसँग संविधान तर्सिरहेछ नि त, अनि गगन थापा तर्सेको छैन त।
तर्सिया छन् अहिले। हो, के हो के हो रहस्यमय छन् नि त, अब के हो के हो नि भन्ने भएको छ नि त मान्छेहरू।
अरू त अरू गगन थापा त्यो बुख्याचासँग तर्सिरहेछ। जनयुद्धको भीषण महान जनयुद्धलाई नेतृत्व गरिरहेको महान पार्टीका महान कमरेड अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै तर्सिरहेछ त्यो बुख्याचासँग।
उनी त अहिले त अस्पताल भर्ना भए निमोनिया कारण भन्दैछन्, उहाँको स्वास्थ्य लाभको पनि कामना गरौँ प्रचण्डको होइन, उनी पनि अहिले हायलकायल छन् होइन बालेन शाह देखेर।
अब यो बुख्याचाको पछाडि बन्दुक बोकेर बसेको तपाईँको त्यो बन्दुक बोकेर बसेको सिकारी छ भन्ने कुरा थाहा छ नि त, होइन? सिंहदरबार जलाएर देखाइसकेको छ नि त। सिंहदरबार जलाएको, संसद भवन जलाएको, सर्वोच्च अदालत जलाएको देखेको छ नि त।
हो।
भनेपछि त यो त ट्राउमाटाइज, यो त मान्छेमा मानव नेपाली पोलिटिकल एलिटहरूमा, राजनीतिक तपाईँको सम्भ्रान्तहरूको मस्तिष्कमा एउटा तपाईँको जेनेरेसनल ट्राउमा, एउटा भयङ्कर तपाईँको भय सृजना गरेर शासन गरिरहेछ नि त। यो त भयबाट प्यासिफाई गर्ने, यो शान्त बनाउने, तर भय मार्फत शान्त बनाउने।
हो हो।
भय सृजना भएपछि मान्छे त चुपचाप बस्छ नि, अनुशासित भएर बस्छ नि। राजनीतिको सबभन्दा चाणक्य नीतिले भन्ने हो भने सामदाम दण्डभेद, यो दण्ड नीति हो नि त। दण्डको नीतिमा सबभन्दा खतरनाक दण्ड त सिंहदरबार जलाएर देखायो नि, सर्वोच्च अदालत देखाएर जलाएर देखाइदियो नि, दण्ड दियो नि।
भनेपछि मुक्तानज्यू, बालेन शाहबाट केही आश गर्न सकिँदैन, यिनीहरूले शक्तिको आडमा जे जति उनीहरूले अरा छन् ती गर्ने बाहेक केही हुँदैन, नेपाली जनताको खास भलो हुँदैन। त्यसो भए
अब त्यसमा यसको एउटा
केही न केही त गर्लान् कि, फेरि केही न केही त गर्ला नि।
केही न केही त गर्छ, त्यो बुख्याचाले बादल धपाउने काम त गर्छ नि त।
ए अघि भने जस्तै अलिअलि चाहिँ राम्रो केही न केही,
त्यही त, बुख्याचाले जति गर्छ त्यति त हुन्छ। त्यो बाली चाहिँ अलिअलि सुरक्षित त रहन्छ, बाली सुरक्षित रहन्छ होइन।
त्यति नै हो। तर ओभरअल देशको समृद्धि होइन, जनताको हित हुने नेपाल चाहिँ अब अहिले त भनिरहेको छ 2026मै नेपाल चाहिँ अब अल्पविकसित देशबाट विकासोन्मुख विकसित विकासशील देशमा परिणत गर्ने कुराहरू आइराखे, तर अहिले यो पनि पत्राचार गरेर अलि ढिलो पारिदिनु, कतिपय 1-1.5 वर्ष 2 वर्षसम्म भन्ने कुराहरू आइरहेको छ।
ल मानौँ उदाहरणको लागि एउटा म उदाहरण दिन्छु होइन। अमेरिकी युथ काउन्सिल छ, त्यसरी नै चिनले पनि चिनिया युथ काउन्सिल बनायो होइन, चाइनिज युथ काउन्सिल बनायो।
हो, युवा पायोनियर्स भनेर खोलेको छ। हो।
अब चाइनिज युथ काउन्सिलमा नेपाली युवाहरूलाई त्यहाँ चाहिँ विभिन्न किसिमको तपाईँको के अरे प्रोग्रामहरू होइन, ओरिएन्टेसन प्रोग्राम वा तपाईँको विभिन्न खालको ट्रेनिङ प्रोग्रामहरू दिने भयो भने बालेन शाहलाई बुख्याचाको रूपमा उभ्याइराखेको बुख्याचादेखि त्यो बालेन शाह रूपी बुख्याचासँग नेपालका दलहरू त तर्स्यो, तर चिन तर्सिन्छ त।
हो। हो। हो।
चिन त साँच्चीकै तपाईँको बाघ हो।
होइन, अमेरिकी युथ काउन्सिल भन्दै अमेरिकी दूतावासले यता युवाहरूलाई आकर्षित गर्न भर्ना खोल्ने, यता चिनिया दूतावासले पनि, नेपाली चिनिया दूतावासले पनि अब युवा पायोनियर्स भन्दै नेपाली युवाहरूलाई आकर्षित गर्ने, फेरि नेपालको चाहिँ भातृ सङ्गठन भन्नाले विद्यार्थी सङ्गठन हो, दल निकट भातृ सङ्गठनहरू चाहिँ खारेज गर्ने यो सरकार भन्नाले के हो भइरहेको छ यो?
किन जरुरी भयो
राजनीतिमा नेपालीलाई चाहिँ प्रसिद्ध हुन नदिन खोज्ने, तर विदेशी दूतावासहरूले चाहिँ खोल्लान्, त्यसलाई चाहिँ छुट दिने, फेरि के हो यो?
त्यो त? किनकि त्यो भेसल स्टेटको स्वभाव त्यो हो नि त। भेसल स्टेट भनेकै त्यो हो नि, आफ्नो केही पनि हुँदैन, अर्काको सामान बोकेर एक ठाउँबाट पारी पुऱ्याउने होइन, पुर्याए बापत तपाईँको के भन्छ भाडा पाउँछ,
भरियागिरी ज्याला मजदुरी।
ज्याला मजदुरी पाउँछ। त्यसको लागि त्यो भेसल जुन बोट छ, जुन भेसल छ, त्यो पानी जहाज जुन छ, भेसल हुन्छ, त्यो त तपाईँको आफ्नै हुन्छ नि, ट्रक पनि तपाईँको आफ्नै हुन्छ नि।
हो,
तर त्यसले के गर्छ, खालि अर्काको सामान बोकेर लानु पऱ्यो, अर्काको राजनीति बोकेर लानु पऱ्यो, त्यो पनि काम छैन नि।
भरिया बन्ने बाहेक केही हुँदैन।